है।
बाबाको माया कस्तो हुन्छ? मेरो बाबा अहिलेसम्म कहिले बिर्सिँदैन।
दर्शकबिन, आज अत्यन्तै मन छुने भिडियो लिएर आएको छु। हो, पछिल्लो समयमा हाम्रो नेपाली समाज, हाम्रो नेपाली घर घरमा यस्ता प्रश्नहरू एकदमै धेरै उठिरहेको छ। मम्मी बाबा कस्तो हुनुहुन्छ? बाबालाई अहिलेसम्म मैले देखेको छुइनँ, कहाँ हुनुहुन्छ? यस्ता प्रश्नहरू कयौँको घरमा उठ्ने गर्दछ। त्यस्तै प्रश्न एउटा बाबुले गरिरहेको छ। यो भिडियो देखेपछि कसको मन रुँदैन होला, छ्या छ्या बनाउँछ। एकचोटि यो भिडियो हेरौँ, त्यसपछि केही कुरा गरौँ। आउनुहोस्, हेर्नुहोस् है।
मम्मी, बाबाको माया कस्तो हुन्छ? मेरो बाबा अहिलेसम्म कहिले बिर्सिँदैन।
बिचरा
मम्मी, हाम्रो बाबा कस्तो छ? साथीहरूले स्कुलमा बाबा लिन आउँछ, मलाई मात्रै लिन आउँदैन। मम्मी, हामीले बाबाले कहिले छोडेर गएका?
कहिले छोडेर जाने
साथीहरूको बाबु छ, तर मात्रै गरम। बाबा अहिलेसम्म कहिले।
देख्नु भएन दर्शकबिन है। बिचरा बिचरा बाबु आफ्नो बुवालाई खोजिराख्नु भएको छ। हुन त मलाई थाहा छैन यी बाबुको बुबा कहाँ हुनुहुन्छ, परदेशमा हुनुहुन्छ कि पैसा कमाउनुको लागि विदेश जानुभएको छ कि अथवा के हो, यो वास्तविकता केही बुझ्न सकिएन। तर यो भिडियो हेरिसकेपछि मेरो मन कता कता छ्या छ्या भयो। हो, यो सत्य यथार्थ हो। पछिल्लो समयमा हामी परदेशिनु बाध्य छौँ। मसिना भएका बालबच्चाहरू आफ्नो घर परिवार छोडेर परदेशिनु परेको छ। कति त बाध्यताले वर्षौँ वर्ष पनि घर फर्किन सकेको छैन। कति त फर्किन्छु भन्दा भन्दै विदेशमै उनले आफ्नो ज्यान गुमाएको छ। यस्ता कयौँ घटनाहरू छन्। बिचरा यो बाबुले आफ्नो बुबालाई खोजिराख्नु भएको छ। प्लिज, तपाईँ कहाँ हुनुहुन्छ, यो बाबुको बाबा कहाँ हुनुहुन्छ तपाईँ है? एकचोटि यो भिडियो हेरेर यदि तपाईँ समस्यामा हुनुहुन्छ कि तपाईँ अथवा चाहिँ घर जान नसकिराख्नु भएको छ कि अथवा तपाईँहरूको कुरा हुँदा हुँदै पनि बाध्यताले तपाईँ घर जान सक्नु भएको छैन कि के हो होइन, प्लिज तपाईँ एकचोटि घर जानुहोला। आफ्नो यस्तो अबोध बालकले तपाईँलाई खोजिरहेको छ। यस्ता बालबालिकाहरूले बाबा खोज्नु भनेको, आमा खोज्नु भनेको साँच्चै नै दुःखदायी कुरा हो। के गर्ने, हाम्रो बाध्यता छ। मेरो पनि सानो बाबु छ, मैले मेरो बाबुलाई सम्झेँ झलझली। के गर्ने, हाम्रो बाध्यता छ। तर बाबुले भनेअनुसार तपाईँ जसरी भए पनि कन्ट्याक्टमा गइदिनु होला, कहाँ हुनुहुन्छ। एकदमै मन छोयो यो भिडियोले दर्शकबिन, साँच्चै भावुक बनायो यो भिडियोले। हामी बाध्यतामा छौँ। यो बाध्यता र व्यवस्थाका जन्जिरभित्र जेलीको जिन्दगीमा यस्ता अनेकौँ उतार चढावहरू आइरहँदो रहेछ। बाबुलाई म आशीर्वाद दिन्छु र बाबु म कामना पनि गर्छु, बाबुको बाबा चाँडो तपाईँसँग भेट होस् अनि देख्नु पाइयोस्, म यही कामना गर्दछु। दर्शकबिन, यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।